चाहिँ आज बुद्ध पार्कतिर जाँदैछौँ। मदन साथी, हामी आज कता जाँदैछौँ?
आज खै बुद्ध पार्क भन्छन् अब कता हो।
हामी चाहिँ हाम्रो यता कारलाई यता पार्क गरेर अब चाहिँ हामी भित्र जाँदैछौँ। हामी चाहिँ भित्र आइसकेको छ है। टिकट सिकेट लिएर है 30-40।
टिकट सिकेट लिएर
साथी के छ त, हामी अब ट्रेन चढ्ने होइन त?
अब ट्रेन चढ्ने हो।
विथ ट्रेन भने त यो हो त नि। अनि यो हो क्या, हेर न
कुन यो हो?
साथी, ट्रेन त गयो यार,
ट्रेन गयो। अब हामी बुद्धको काखमा छौँ होइन, यतै घुम्ने हो।
उता माथि रहेछ त ठाउँ।
एउटा ट्री देखेको थिएँ मैले।
अह
ल ल ल ल
होला बाबु, ल बाबु त्यो उहरू फैलाउ त। साथी यहाँ केही छ है त्यहाँनिर।
छ। यहाँ चाहिँ माछा पखेटावाला माछा रहेछन्। पखेटा भन्दा उड्ने टाइपका, पानीभित्र उडे झैँ गरेर होइन। यहाँ
साथी यता पाँच पैसाको रहेछ हेर।
बुद्धले शिक्षा दिँदै हुनुहुन्छ। अनि ट्रेन यसरी गयो कि
यो चाहिँ पोर्चुगलमा रहेको बुद्ध पार्क हो। यो ठाउँमा आउनको लागि लिस्बनबाट चाहिँ लगभग 1 घन्टा जति चाहिँ लाग्छ। साथी, यस ठाउँमा रहेका मूर्तिहरू बुद्धको मात्र छ कि अरू अरू पनि छ?
बुद्धको मात्रै नभएर यहाँको मूर्तिहरू चाहिँ हामीले देख्न पाए अनुसार गणेश भगवान्को मूर्ति पनि देख्न पाइयो।
अह अह
राम्रो लाग्यो। हिन्दू धर्मावलम्बीलाई पनि यहाँ यसले हल्का फोकस गरेको, किनकि चाइना र नेपाल सँगसँगै सीमा जोडिएको हुँदा उनीहरूले गणेशलाई पनि पुज्दो रहेछ, बुद्धमा गणेशको पनि केही ऊ रहेछ भन्ने पनि थाहा भयो।
ठिक छ ठिक छ। जे होस् ठाउँ चाहिँ राम्रो छ होइन,
ठाउँ त एकदम राम्रो, यहाँ घुम्नको लागि पोर्चुगलमा एउटा घुम्नको लागि राम्रो ठाउँ चाहिँ बनाएको रहेछ।
बनाएको रहेछ होइन, मानिसहरू घुम्नको लागि आइरहेछन्।
धेरै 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 आइरहेछन् यहाँ त, हामीले धेरै मान्छे देखियो। अब ट्रेन पनि भित्रै रहेछ, अब सजिलो हुँदो रहेछ, सजिलो।
त्यसलाई ट्रेन भन्न मिल्छ कि के हो त्यो?
त्यसलाई यहाँ भित्रको जुन पार्कमा घुम्ने ट्रेन नै हो त्यो।
ओके। अनि यस्तो दामी दामी हेर न फुलहरू पनि है।
फुलहरू पनि राम्रो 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 व्यवस्थापन रहेछ। भित्र चाहिँ रमणीय वातावरण, तालहरू, अनि सुन्नमा आएको यहाँ माछा कस्तो राम्रो माछाहरू चाइनाबाट आएको बुद्धालम्बीको।
ओके ओके, त्यसमा होला नि त,
अब कहाँ कुनै एक्ज्याक्ट ठाउँ भन्ने थाहा भएन, तर यहाँ छ अरे भन्ने चाहिँ सुनेको हो। अब हेरौँ घुम्दै जाँदा भेट्छ कि भेट्दैन। अनि ट्री हाउस हो कि अब यो के हो, अब मान्छे जानलाई बनाएको।
सायद भेट्छ होला।
हावा चिसो छ तर मौसम चाहिँ तातो छ।
जति नै यो ठाउँमा
ल हेर स्वस्तिक चिन्ह।
के हो स्वस्तिक
स्वस्तिक चिन्ह भनेको यसले धेरै
के देखाउँछ,
स्वस्तिक चिन्ह भनेको हाम्रो हिन्दू धर्ममा धेरै युज हुने एउटा ऊ हो,
के हो?
मन्त्र टाइपको एउटा। के छ चरा मन पऱ्यो क्या? सबै हेर्दा चाहिँ नि अब चाइनिज जस्तो छ, तर नेपाली नेपाली फेसहरू मिल्दो मिल्दो होइन, दारी सारी सबै कुरा यताउति चाहिँ रेस्टुरेन्ट राम्रो, आइसक्रिमहरू यताउति सबै कुरा।
उस्तै छ नि यार।
अनि हामी
2.50 छ एउटा कोक हेर त।
हो रेस्टुरेन्ट रहेछ, चिसो चिसो आइसक्रिम साइसक्रिम होइन, अनि केही खाना चाहेमा सबै कुरा छ यहाँ, यस्तो छ।
के गर्ने
के छ साथी, कति कति लाग्यो यो सबै किन्दा? 10 युरो हो।
यो 10 युरो यार, 2.50 को यो एउटा कोक हेर त, बाहिर यो 50 सेन्टमा पाउँछ। साथी के हो यो त? सिसा नै सिसाको बनाएको छ त।
यो जुवाना लेखिएको कि र जुवानाले खाएका के बियरका बोतल होला क्या।
हुनसक्छ हुनसक्छ। के हो यो साथी? यो उल्टे मान्छे, यो डेभिड, यो एक्सर्साइज, यो उल्टरी हेर त, के देखिएको त्यस्तो माथि?
डेभिडले अब एक्सर्साइज गर्दैछ होला क्या। के हो मैले त देखेन। होइन त्यो उचालेर राखेर होला है क्रेनमा।
ए ओके ओके ओके। साथी यो के हो? बियादोरिया भने चाहिँ को हो यो?
को हो को हो
कहाँकी सुन्दरी हो यो? त्यो पनि यार।
स्ट्याचु बनाएछ, घाँटी छैन माथितिर, चिम्चे भनेर नबनाएको होला।
ए यसको फिगर त कोका कोलै रहेछ यार साथी। अब ओहो हेर त साथी,
मैले हेरिनँ हो।
तेरिका यार। ल बा, यता त सबै उल्का पत्रा रहेछ नि त यार, हेर त। एपा क्या उल्का रमाइलो रहेछ नि।
उहाँ हेर्नु न,
एपा यहाँ त झन् यस्तो नि हुन्छ। यसले के गरे अब यस्तो? रमाइलो छ नि साथी, हेर त, सुन्दरताले मरे मधुमोह। रमाइलो चाहिँ रमाइलो हुन्थ्यो होला, अरी पर्थ्यो होला नि यहाँ त माछा त।
अनि भएका जति पर्थ्यो, भएका जति पर्थ्यो।
फाल्दा फाल्दै पर्थ्यो होला नि होइन?
यहाँबाट बोट हेर, बोट अड्काउने ठाउँ यहाँ।
अनि बोट खै त, बोट खै त, बोट बोट।
हँ?
ओइ म झरेँ भने तिमीलाई फेरि लास गएर।
गहिरो छ यार यहाँ त। माछा कोचुवा, कोचुवा,
ए हेर त, हेर त तल कोछुवा माथि त आउँदैन।
ए यहाँ पनि छ, कोचुवा।
ए भन्थ्यो कि केटाहरूले भनेको मैले सुनेको क्या, बुद्ध पार्क त है घुमेर सकिन्न यार, बिहान गयो भने बेलुकासम्म अरे एक घन्टा भएको छैन हामी घुम्न सुरु गरे। ऊ चढे चढे जाऊँ न त त्यसो त फेरि हामी यताबाट आएको सायद चाहिँ अब यता छ।
सबै सक्यो,
हाम्रो चाहिँ आज बुद्ध पार्कको घुमाइ चाहिँ सकिसकेको छ है,
सबै घुमेर सकियो।
लगभग सबै घुमेर सकिसक्यो। रमाइलो छ है साथी, हप्तामा एक दिन घुमेकै छौ यार तिमी, तिमीले गर्दा मसम्म घुमेको छु है।
म हजुर तिमीले गर्दा घुमेको हौ अरे,
अनि कसले गर्दा के घुमिरहेको छ त नि?
तिमी एक्लै छौ भनेर घुमाउन लिएर आयो नि। अनि एक्लै के गरेर बस्यौ?
के हो यो बाथरुम हो यस्तो कडा?
हेर क्रिस्टल